तपाईँले अरूलाई खुसी पार्छु, यसलाई खुसी पार्छु, अर्कोलाई खुसी पार्छु भनेर नबस्नुहोस् र तपाईँले आफूले आफूलाई खुसी पार्नुहोस्। आफ्नो टार्गेटमा चाहिँ तपाईँले ध्यान दिनुहोस्। अत्याधिक सोच्ने बानी। यदि तपाईँ धेरैभन्दा धेरै सोच्नुहुन्छ, तपाईँले धेरैभन्दा धेरै सोच्नुभयो भने निर्णय लिन चाहिँ ढिलो हुन्छ। तपाईँले चाँडोभन्दा चाँडो चाहिँ निर्णय लिन सक्नु हुँदैन। जब तपाईँले ढिलो निर्णय लिनुहुन्छ अनि तपाईँको हातबाट धेरै कुराहरू छुटिसकेको हुन्छ। जब तपाईँको राम्रो राम्रो अवसर तपाईँको जीवनमा आइरहेको हुन्छ अनि तपाईँले निर्णय लिन सही समयमा सही निर्णय लिन चाहिँ सक्नु भएन भने त्यो तपाईँमा राम्रो अवसरले पनि तपाईँलाई छोडेर जान्छ। तपाईँ असफलतातिर धकेलिनुहुन्छ अनि त्यसपछि तपाईँमा आत्मविश्वासको कमी हुन्छ। जब तपाईँमा आत्मविश्वासको कमी हुन्छ अनि तपाईँले सानो काम गर्नलाई पनि तपाईँलाई डर लाग्छ, आफूले आफूमा तपाईँमा डाउट लाग्छ कि शङ्का लाग्छ, मैले यो काम गरेँ भने म सक्दिनँ कि, यो काम त मेरो बसको छैन, यो काम त यस्तो छ उस्तो छ भनेर आफूले आफूलाई तपाईँले एक्सक्युज दिनुहुन्छ कि हो। त्यो एक्सक्युज चाहिँ तपाईँले आफूले आफूलाई नदिनुहोस्। हेर्नुहोस्, तपाईँले जुनसुकै काम तपाईँले गर्नुहुन्छ, तपाईँले राम्रो कुनै अवसर आयो भने त्यो अवसरमा चाहिँ तपाईँले सही समयमा सही डिसिजन चाहिँ लिनुपर्ने हुन्छ। धेरैजसो मान्छेहरू चाहिँ राम्रो राम्रो सोच बनाउँछन्, राम्रो राम्रो कुराहरू गर्छन्, तर डिसिजन लिने ठाउँमा चाहिँ जिरो। जब तपाईँले राम्रो डिसिजन लिन सक्नु भएन भने तपाईँ कसरी राम्रो गर्न सक्नुहुन्छ? तपाईँ आफै बुझ्नुहोस् त। हो, त्यसैले तपाईँले अत्याधिक सोच्नुभन्दा पनि तपाईँले राम्रो कुरा सोच्नुहोस्। त्यो सोचिसकेपछि त्यो राम्रो कुरालाई तपाईँले एट एनी कस्ट त्यो कामलाई चाहिँ गरेर छाड्नुहोस्। र धेरैभन्दा धेरै सोचेर धेरैभन्दा धेरै दिमागमा चाहिँ तपाईँले खिचडी पकाएर हुनेवाला केही छैन। तपाईँले राम्रो कुरा सोच्नुहोस् र त्यो राम्रो कुरालाई चाहिँ प्राप्त गर्नको लागि तपाईँले आफूलाई त्यसमा समर्पण गरिदिनुहोस्। आफूलाई अरूसँग तुलना गर्ने बानी धेरैजसो मान्छेहरूले चाहिँ यही गरेर बसेको हुन्छ। अरू अरू मान्छेहरूले चाहिँ उनीहरूको एक्सपर्टिज हुन्छ, उनीहरूले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ राम्रो गरिरहेको देख्दाखेरि मान्छेहरूलाई जलन हुन्छ, मान्छेलाई भतभती पोल्न थाल्छ। हेर्नुहोस्, यदि अरू मानिसहरूले राम्रो गरिरहेको छ भने उनीहरूको त्यो राम्रो गरिसकेपछि त्यहाँभन्दा अगाडिको जुन स्ट्रगलको फेजमा छ, त्यो स्ट्रगलको फेजमा चाहिँ कति समय चाहिँ लडेर, कति समय चाहिँ फेल भएर उठेका हुन् भन्ने कुरा, त्यो रियल स्टोरी चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। कुनै पनि मान्छे सर्लक्कै एकैचोटि चाहिँ एकचोटिमा सफल भएर माथि एकदमै हायर अचिभमेन्ट गरेको हुँदैन। जतिसुकै यो संसारमा सफल व्यक्तिहरू छन्, त्यो सफल व्यक्तिहरूले हजारौँ लाखौँ पटक चाहिँ उनीहरूले प्रयास गरेर धेरैभन्दा धेरै तरिकाहरू लगाएर, धेरैभन्दा धेरै टेक्निकहरू चाहिँ प्रयोग गरेर, उनीहरू धेरैभन्दा धेरै पटक लडेर बल्ल उनीहरू त्यो अवस्थामा चाहिँ पुगेका हुन्छन्। उनीहरू सफल भयो भने ला ऊ चाहिँ सफल भइसक्यो, उसले चाहिँ यो पढिसक्यो, यसमा चाहिँ यो मार्क्स ल्याइसक्यो, मैले यो ल्याएको छैन भने तपाईँको एक्सपर्टिज के छ, तपाईँको नलेज के छ, तपाईँको लेभल के छ, तपाईँको जुन विज्ञता छ त्यो विज्ञतामा चाहिँ तपाईँले फोकस गर्नुहोस्। अरूमा तपाईँले फोकस गर्नुभयो भने तपाईँले आफूमा चाहिँ फोकस गर्नुपर्ने ठाउँमा अरूमा फोकस गर्नुभयो भने तपाईँले आफ्नो बचेखुचेको आफ्नो रहेको खुबी पनि हराउँछ। त्यो भएको हुनाले तपाईँले आफूलाई अरूसँग कम्पेयर कहिल्यै नगर्नुहोस्। यो दुःखको एउटा प्रमुख कारण हो। अरूको सफलता देखेर आफूलाई सानो ठान्दाखेरि यसले तपाईँमा आत्मविश्वास घटाइदिन्छ। जब तपाईँमा आत्मविश्वास घट्छ अनि तपाईँले सानो सानो कुराहरू पनि तपाईँले राम्रोसँग गर्न सक्नु हुँदैन। हेर्नुहोस्, जो मानिस आत्मविश्वासी छ, जो मानिस चाहिँ इनर्जेटिक छ, जो मानिस चाहिँ हर समस्या हर कठिनाइसँग चाहिँ डट्नलाई चाहिँ रेडी छ, हो त्यही व्यक्तिले चाहिँ इतिहास रच्न सक्छ। हामीले थुप्रै हाम्रो मानव इतिहासमा चाहिँ थुप्रै उदाहरणहरू चाहिँ हामीले हेर्न सक्छौँ। Bill Gates, Elon Musk, Jeff Bezos, हो यस्तो किसिमको मानव इतिहासलाई नै छुट्टै योगदान दिएर चाहिँ यो संसारमा हामीले देख्न सक्छौँ। त्यस्तो व्यक्तित्व तपाईँले आफूले आफूमा चाहिँ विकास गर्न सक्नुहुन्छ। जिम्मेवारीबाट भाग्ने बानी। हेर्नुहोस्, तपाईँलाई कुनै जिम्मेवारी कसैले चाहिँ यो काम गर, यो काम गर्नुहोस् है भनेर तपाईँले दियो भने यदि तपाईँ त्यो जिम्मेवारीबाट चाहिँ भाग्दै हुनुहुन्छ भने तपाईँ कायर हो। कातरहरूले मात्रै आफ्नो जिम्मेवारीबाट चाहिँ भाग्छ अनि आफू चाहिँ काम गर्दैन, आफ्नो काम चाहिँ गर्दैन, तर त्यो आफू फेल भएको अथवा आफूले गरेको गल्तीको त्यो दोष चाहिँ अरूमा थुपारिदिन्छ। त्यो तपाईँले राम्रो आउटकम भयो भने पनि तपाईँले त्यसको 100% रेस्पोन्सिबिलिटी तपाईँले आफूले आफूलाई लिनुहोस्। तपाईँले राम्रो भयो भने आफूले गर्दा भयो, र नराम्रो भयो भने आफ्नो फ्यामिलीको कारणले गर्दा भयो, आफ्नो भाइको, आफ्नो दाइको, आफ्नो आफन्तहरूको कारणले गर्दाखेरि नराम्रो भयो भन्ने यो भाष्य चाहिँ तपाईँले सिर्जना नगर्नुहोस्।
कहिल्यै पनि यो सफल व्यक्तिहरूले यो कुराहरू गुनासो गर्दैन। यो अरू मान्छेहरूले यो गरेर म यस्तो भएँ भनेर गुनासो गर्ने होइन। Stop grumbling and start working भन्छ कि गुनासो गर्न छोड्नुहोस् र काम गर्नुहोस्। यदि तपाईँले गुनासो गर्नलाई छोड्नुभयो भने र काम गर्न चाहिँ थाल्नुभयो भने तपाईँ पक्कै चाहिँ सफल बन्नुहुन्छ। तपाईँले सफल बन्न कसैले रोक्न सक्दैन। गुनासो गरेर यसले यो गर्यो, त्यसले त्यो गर्यो भनेर गुनासो गरेर चाहिँ नबिर्सनुहोस्। किन भन्दाखेरि जो मान्छे चाहिँ गुनासो गर्छ त्यो मान्छे एभरेजमा रहन्छ, जो मान्छेले चाहिँ काम गर्छ त्यो मान्छे एक्सलेन्ट, हाइली सक्सेसफुल को ऱ्याङ्कमा चाहिँ जान्छ। जुन मान्छेले जिम्मेवारी लिन्छ हो त्यो मान्छे नै बलियो साबित हुन्छ। म यो कुराको चाहिँ म यो कुरा गरेर छाड्छु, यो कुरा मैले गर्दाखेरि यस्तो भएको भनेर जिम्मेवारी लिएर जो मान्छे अठोट लिएर, जो मान्छे एउटा हुटुटी लिएर अगाडि बढ्छ हो त्यही मान्छे आत्मविश्वासी कहलाउँछ। नत्र भने यो काम चाहिँ अर्कोले गर्दाखेरि यो काम चाहिँ ऊ अरूलाई चाहिँ ब्लेम लगाउने, कि दोष लगाउने हो, यो बानी चाहिँ तपाईँमा यदि छ भने आजै छोडिदिइहाल्नुहोस्। सधैँ कम्फर्ट जोनमा बसिरहने। हेर्नुहोस्, कम्फर्ट जोन भनेको तपाईँ जस्तै कुनै पनि काम गर्दाखेरि यो त म सक्दिनँ भन्यो होइन, 8-9 बजीतिर बिहान उठ्यो अनि सबेरै प्लानिङ गर्नुपर्ने, सबैले आफूले आफूलाई इन्भेस्ट गर्नुपर्ने, कहाँ कहाँ के के जानुपर्ने, के के गर्नुपर्ने कुराहरू हुन्छ। त्यो कुराहरू बिर्सेर आनन्दले 10-11 बजीसम्म पल्टेर सुत्ने होइन, 10-11 बजीसम्म चाहिँ पल्टेर पुरै सुत्यो भने हो त्यस्तो गरेपछि त्यसले चाहिँ के गर्छ, तपाईँमा एउटा आलस्यता ल्याइदिन्छ। जब मान्छे कम्फर्ट जोनमा हुन्छ त्यो ग्रे जोनमा चाहिँ फसिसकेपछि मान्छे त्योबाट बाहिर ननिस्केसम्म कुनै राम्रो कुराहरू एचिभ गर्न सक्दैन। त्यो भएको हुनाले तपाईँ पनि यदि कम्फर्ट जोनमा हुनुहुन्छ भने, कम्फर्टेबल लाइफस्टाइल तपाईँले जिरहनु भएको छ भने तपाईँ आजै बाहिर निस्किहाल्नुहोस्। जति तपाईँ अनकम्फर्टेबल बन्नुहुन्छ त्यति तपाईँ सफल बन्ने चान्सेस धेरै हुन्छ। तपाईँले सधैँ सजिलो सजिलो रोज्नुभयो भने तपाईँको विकास नै रोकिन्छ। तपाईँ च्यालेन्जेसहरूलाई welcome गर्नुहोस्। तपाईँले हार्डवर्कहरू, डेडिकेसनहरू गरेर हुन्छ नि, धेरैभन्दा धेरै जुनमा चाहिँ तपाईँलाई एकदमै एकदमै डर लाग्छ, जुनमा तपाईँले गर्दाखेरि एकदमै गाह्रो हुन्छ, त्यही काम चाहिँ फर्स्टमा गर्नु। तपाईँले जुन काम गाह्रो छ त्यो कामबाट तपाईँले पन्छिएर चाहिँ तपाईँले भाग्नुभयो भने तपाईँले झन् झन् समस्याले चाहिँ गाँच्छ, च्यापेर राख्छ। जुन कुरा गाह्रो छ त्यसलाई फर्स्टमा गर्नुभयो भने त्यसपछि तपाईँमा चाहिँ इम्युन सिस्टम, तपाईँमा भएको डटेर लड्न सक्ने त्यस्तो किसिमको चाहिँ हुटुटी चाहिँ बढ्दै जान्छ। त्यस्ता च्यालेन्जेसहरू हरेक चाहिँ चुट्कीको भरमा तपाईँले सल्भ गर्न सक्नुहुन्छ। त्यसैले जीवनलाई चाहिँ सफल बनाउन असहज परिस्थिति, चुनौतीहरूलाई चाहिँ तपाईँले welcome गर्न सक्नुपर्छ, तपाईँले स्वागत गर्न सक्नुपर्छ। तपाईँको भविष्य तपाईँको प्रतिभाले होइन, तपाईँले आज छोड्ने खराब बानीले निर्धारण गर्छ। त्यो भएको हुनाले तपाईँले यो 5वटा खराब बानीहरू आजै छोड्नुहोस् र तपाईँले आफ्नो राम्रो जीवन, आफ्नो सक्सेसफुल जीवनलाई चाहिँ तपाईँले स्वागत गर्दै तपाईँले आफ्नो हार्डवर्क, डेडिकेसन तपाईँले सही लाइनमा चाहिँ लिएर अगाडि बढ्नुहोस्। तपाईँलाई शुभकामना। यदि तपाईँले अहिलेसम्म पनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोड्न सक्नुहुन्छ।